मेरो दल बहादुर कटुवाल नसा बिमार भएर विराटनगर धेरै चेकअप गराएँ। इन्डिया पनि गएँ, सिलगढी। सिलगढीमा मेरो केही उपचार भएन। अनि दबाई खाएँ। दबाई खाएर फेरि 3 महिना सुई लाएँ। 3वटा सुई लगाएपछि नभइसकेपछि मलाई अपरेसन गर्नु धेरै ठाउँ भनेको थिएँ। वीर अस्पतालमा भर्ना गरेर गर्छौँ भनेको थिएँ। मैले वास्तव बुझ्दा यहाँ डाक्टरको विनोदको नाम सुनेँ, कहाँ राम्रो विनोदले राम्रो गर्छ भने वास्तवमा आएँ। ठिक पनि भएँ। धेरै खर्च अन्त डुबाएको थिएँ र बेलैमाथि आउनु पाए भए खर्च मेरो बचत हुनेछ, सही ठाउँमा आएर सही उपचार पाइनेछ, विश्वास लागेको छ। ढुक्क भएँ, अब राम्रो छ मलाई अहिले। अस्पताल यहाँको एउटा सबै मलाई राम्रो भयो। शान्ति सुरक्षालाई त्यस्तै, सुख सुविधा त्यस्तै, सबै सुविधाहरू छ। नर्सहरूले पनि राम्रो सेवा दिनुहुँदो रहेछ। डाक्टरले पनि सबै डाक्टरले राउन्डमा चेकिङ गरे गरे सोधे सोधै सल्लाह दिएको दिएकै गर्नुहुँदो रहेछ। धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। यतिको सुविधा मैले अन्त अरू ठाउँमा जहाँ पाएको थिइनँ। डाक्टरलाई बोल्दा झर्किन्थे, समय छैन, तपाईँ जानु, अर्का पालाको घन्टी आयो, अर्को बिरामी कुरोभित्र लान्थे। हामीलाई आफ्नो कुरा राख्नु पनि समय पाइँदैन थियो। यहाँ चाहिँ त्यस्तो रहन्छ, सबै राख्न पाइँदो रहेछ। सबै कुरा डाक्टरले सिरियस सोध्नु हुँदो रहेछ। धेरै खुसी लागेको छ, धेरै राम्रो उपचार पाइयो यहाँ। अपरेसन अघि मेरो कुन हालत थियो, यसरी उठेर हिँड्न सक्छु भनेर आत्माले सोचेको थिइनँ। जे भयो अन्तिम हो, जे होला भनेर अपरेसन गरेको थिएँ। सक्षम भएँ, राम्रो भयो। अरू डाक्टरले अहिले त म तयार छु, सधैँ जस्तै उठेर हिँड्न सक्छु, सिधा भएर हिँड्न सक्ने भएँ। लट्ठी टेक्दा एउटा हात, लट्ठी एउटा हातले खुट्टा समातेर हिँड्नु पर्थ्यो। अहिले लट्ठी बिगारे पनि म बिस्तारो प्यारालाइज हिँड्न सक्ने भएको छु, हिँड्छु। धेरै राम्रो छ मलाई। कहीँ गएर केही उपचार पाएको थिइनँ मैले, यहाँ आएर जस्तो राम्रो भयो मलाई। नयाँ जीवन पाएको छु मैले। म अरू मान्छेलाई मैले थाहा पाएको, सुनेको, बुझेको ठाउँमा सबैलाई भन्छु कि हस्पिटल जानु, डाक्टरसँग यो नसा अपरेसन गराउनु भनेर धेरैजनालाई भन्ने छु म।
कम्मरको नसा च्यापिनु भनेको एउटा सबैभन्दा कमन प्रब्लम हो हामीले देखिराख्या। त्यसलाई चाहिँ नि अब जेनरल भाषामा भन्दाखेरि त साइटिका भनेर भन्छौँ, तर कम्मरमा कुरकुरे हड्डी हुन्छ जसलाई हामीले डिस्क भनेर भन्छौँ। त्यो डिस्क चाहिँ फुटेर बाहिर निस्कियो र नसा च्यापियो भने त्यसले कम्मरको दुखाइको साथसाथै खुट्टाको दुखाइ, जुन साइडको नसा च्यापिएको हो त्यो साइडको खुट्टाको दुखाइ चाहिँ नि बढी हुन्छ। यो हुने कारणहरू विशेष गरेर हाम्रो बस्ने तरिका, काम गर्ने तरिका, एज फ्याक्टरहरूसँग रिलेटेड हुन्छ। दुई खुट्टा टेकेर हिँड्ने मानिसहरूको मात्रै समस्या हो। यो चार खुट्टा टेकेर हिँड्ने जनावरहरूमा भार नपर्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई प्रब्लम हुँदैन, तर हामी दुई खुट्टा टेकेर हिँड्ने भएको कारणले गर्दाखेरि लोड लिने भयो कम्मरको भागमा। अनि कुरकुरे हड्डी भनेको नरम हुन्छ, जसले चाहिँ नि कुसनको जस्तो काम गरे हुन्छ अथवा सक एब्जर्बरको जस्तो काम गरे हुन्छ, त्यो फुटेर बाहिर निस्किन्छ, नसा च्यापियो, नसा च्यापिसकेपछि अनि दुखाइहरू हुन्छ। यो एकदमै कमन प्रब्लम हो, वर्ल्ड वाइड नै कमन प्रब्लम हो। यसरी नसा च्यापियो भन्ने बित्तिकै सबैजनालाई अपरेसन गरिहाल्नुपर्छ भन्ने चाहिँ होइन। एमआरआईमा नसा च्यापिएको देखिने बित्तिकै अपरेसन गर्नुपर्छ भन्ने हुँदैन। त्यस्तो धेरै जसोलाई अपरेसन गर्नु पर्दैन। अपरेसन गर्नुपर्ने पपुलेसन भनेको 2 to 5% मात्रै हुन्छ। अपरेसन नगरिकन धेरै जसोलाई निको हुन्छ, 95 to 98%लाई निको हुन्छ। अब हाम्रो दलबहादुर दाईको चाहिँ अपरेसन गर्नु पर्यो। कारण के हो भने उहाँलाई हामीले अपरेसन नगरिकन गर्ने उपायहरू फिजियोथेरापी, मेडिसिन, इन्जेक्सन्स यिनीहरू सबै गर्दाखेरि पनि कम नभएको र त्यो कारणले गर्दाखेरि उहाँको दैनिकीहरू एकदमै अप्ठ्यारो परेको कारणले गर्दाखेरि हामीले सर्जरी गरेको हो। त्यसैले सर्जरी कसलाई गर्नुपर्छ त भन्दा अपरेसन नगरिकन गर्नुपर्ने उपायहरू सबै सकिसक्यो, तैपनि दुखाइ कम भएन र यसले गर्दाखेरि दैनिकीहरूमा एकदमै अप्ठ्यारो गरिराखेको छ भने गर्नुपर्यो। अर्को चाहिँ पिसाब कन्ट्रोल भएन अथवा पिसाब रोकियो, पिसाब गर्ने ठाउँको वरिपरि एकदम लाटोपनाहरू हुन सुरु गरेको छ, खुट्टामा कमजोरीपनाहरू देखिएको छ भने यो कन्डिसन हामीले कर्डा इक्वाइना सिन्ड्रोम भनेर भन्छौँ। त्यो अवस्थामा इमर्जेन्सी सर्जरी गर्नुपर्छ, अपरेसन गर्नुपर्छ। यस्तो हुन सक्ने सम्भावना भनेको 1000मा एकजनालाई मात्रै हो, हैन? त्यति बेला मात्रै हो इमर्जेन्सी सर्जरी गर्ने। नभए नसा च्यापिएको अवस्थामा पहिलो उपचार भनेको अपरेसन नगरिकन गर्ने उपचार नै हो र यसले 90 to 95%, 98%सम्मको पपुलेसनलाई चाहिँ ठिक गर्छ।